र आजको सङ्कलन चाहिँ मेरो सेलेङबुङ फाटकदेखि सुरु भइरहेको छ है। र हेर्दैछौँ आज चाहिँ हामी टोटल एकै दिनमा गर्ने भन्ने हाम्रो प्रयास छ है। साथीहरू गाडी लिएर आउनुहुँदैछ, सङ्कलन गर्दैछु है त।
घर हुनेको त
र हामीले यहाँनिर सङ्कलन गऱ्यौँ है माथि टप पोइन्टदेखि। र यहाँ अब यहाँ रेस्टुरेन्टबाट चाहिँ हाम्रो उहाँले नदिने भन्नुभएको छ है। यसमा म केही उहाँसँग बहस गरेन। सो यहाँ पनि अस्ति पनि हाम्रो सङ्कलन भएन, उहाँको मैलाहरू हामीले उठायौँ र अहिले पनि अलतत्र छ। यो अब आज हामी छोडिरहेको छौँ है। र यसलाई हाम्रो फाटक परिसरमा जलाउनु पनि भएन है। हाम्रो यो बस्ती जाने जुन चाहिँ बाटो छ त्यो क्षेत्रमा पनि फ्याँक्नु पनि भएन। यसको निम्ति चाहिँ हजुरहरूलाई यो देखाइरहेको छु है। एउटा हाम्रो यो सेलेङबुङ फाटक परिसरमा यहाँको पनि एउटा हामीलाई कम्प्लेन आएको छ है, यहाँ मैला चाहिँ यस साइड क्षेत्रबाट फ्याँकिन्छ भन्ने है। र हामी दुईचोटि आइसक्यौँ, उहाँहरू घरमा भेटेको छैनौँ र सायद उहाँहरूले रेस्पोन्स राम्रै दिनुहुन्छ। अनि यहाँ अब उसो यहाँ मैला फ्याँकिदिनु हुन्न भन्ने हामी यहाँहरूलाई अनुरोध गर्दछौँ है। देख्न सक्नुहुन्छ यो सेलेङबुङ फाटक परिसरमा हो।
के भन्नु, अब मैला जुन दिन हुन्छ तिन दिन पैसा दिन्छु भइगयो।
होइन, तपाईँकोमा हरेक अब हामीले सुरु गरेकोदेखि आजसम्म मैला छैन है। तपाईँको घरबाट पनि किचनबाट पनि निस्किएको छैन मैला भन्नुहुँदैछ होइन। यो त अलिकति अचम्मै कुरा हो।
धुलो धुलो माटी दिनु भन्नु न।
यसको लागि के भन्नुहुन्छ? मैला चाहिँ कहाँ राख्नुपर्ने के भयो? तपाईँहरूको मैला छैन आज होइन, त्यो अगाडिनिर बिनमा चाहिँ किन नराख्नु भएको तपाईँले?
अब त्यो हामीलाई के अर्काको घर अगाडि राख्नु अलिक प्रब्लमै हुन्छ नि त, कसरी राख्नु? तपाईँहरूले राखेको त्यो उयसमा अलिक मिलेन, हामीलाई असुविधा हुन्छ त्यो त।
त्यसको चाहिँ लोकेसन चाहिँ चेन्ज हुनु पर्यो है।
लोकेसन चेन्ज हुनुपऱ्यो, एउटा ठिक जग्गामा राखिदिनु पऱ्यो, जसलाई कसैलाई पनि प्रब्लम नहोस् त्यस।
हस् त हुन्छ। यहाँहरूको चाहिँ अब धेरै हर डेलीको मैला हुन्छ र पनि उहाँहरूले लानु बाध्य बनिरहनु भएको छ है। हामीले यो सफाइ गरेकोमा उहाँहरूको सपोर्ट गर्दा गर्दा पनि उहाँहरूले यो कुरोमा अलिकति उहाँहरूलाई बिचमा बाधा पुगिरहेछ। यसको निम्ति चाहिँ अब हामीले त्यो जुन चाहिँ जिपीले राखिदिएको बिनहरूलाई पनि हामीले सही ठाउँमा राखिदिनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। सो हामी यस कुरामा चाहिँ हामी जिपीमा पनि बात गर्छौँ है त।
हजुर।
तपाईँहरूलाई अर्को डस्टबिन पनि हामी आगामी महिनामा गर्ने हाम्रो नि प्लान गरेको छौँ है। अन्त त्यही हो।
अब अहिले फेरि भैँसीटार भन्छ, फेरि अहिले भैँसीभरि भन्छ।
म त एउटा एउटा मैजा जलाउँछु, डेली बिहान जलाउँछु।
यो हुँदैछ नि त तपाईँहरूको कम। अब हेर्नु है,
30 रुपियाँ गरेर उठाउँदैछ, घटाएको छ भने पनि मैले।
यो तपाईँहरूले कोअपरेट गर्नु पऱ्यो नि त।
अब त्यो त यहाँ एउटा पञ्चायत र ब्लकले गर्यो भने अब त्यो भन्दैछ हामी उठाउँदैनौँ, तर हामीले उठाउन बाध्य चाहिँ के पर्यो? अब तिमीहरूको यहाँ मैले हामी पानी कहाँ फ्याँक्छ माथि, तिमीहरूले अहिले भैँसीटार भन्नु, त्यहाँको पानी खानुपर्छ फेरि हामीले नै, भोलि बिसन्चो को हुन्छ?
यहाँनिरको चाहिँ मैला फेरि मैले छोडिराख्नु परेको छ है। यो चाहिँ नेक्स्टमा मात्रै लानु, ओ पेन्सिल, र यो नेक्स्टमा मात्रै दिने अरे। यो चाहिँ तपाईँहरूले यसरी राख्नुपर्छ। यो चाहिँ कतै गएको हुनुहुन्न ल, अर्को यसमा राख्नुपर्छ ल।
त्यो सोल्टी
अब हामी तिनपल्ट भइसक्यो नि त यहाँ आएको है। अब यहाँको मैलाहरू अब हामीसँग गएको छैन, अन्त के भन्नु, अब यस्तोहरू हुन्छ है।
यो कुरो चाहिँ बुझ्नुपर्छ भाभी।
अब उहाँको लगिदिनु चाहेको हो। अब हाम्रो अहिलेको टाइम कति भएछ सोल्टी?
ए 4 बजे होला, 7 बज्छ बेलुकाको उठाउँदा,
अहिले 4 बजेर 40 मिनट भइसकिसकेछ है।
अझै मैला उठाइसकेको छैन।
यति बेला चाहिँ अब हामी अझै पनि हाम्रो मैलाको सङ्कलन भइसकेको छैन। अब हाम्रो चार ट्रिप चाहिँ आजको गइसकिसक्यो है।
अब 7 बज्छ, 7 बज्छ।
अझै अब एउटा लोड चाहिँ हुनु बाँकी नै छ, त्यही हो। अन्त अब आज चाहिँ अब अलिकति हाम्रो कुरा चाहिँ के भएको छ भने डिआई फन्डको विषयमा पनि अलिकति हाम्रो कुरा रहेको छ। त्यो कुरोमा चाहिँ अब हामीले एउटा ठोस कदम चाल्नुपर्ने भएको छ है। के भन्नुहुन्छ सोल्टी होइन?
एकदम एकदम।
अन्त विशेष अघि फोन कल्समा हुँदाखेरि मेरो साथी सोल्टी हुनुहुन्थेन है। र अब हामी त्यो विषयमा अलिकति छलफल गर्नेछौँ, बहस गर्नेछौँ। फेरि पनि हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। अब बाँकी रहेको हामी केही घरहरू छ, त्यसमा हामी अब सङ्कलन गर्नेछौँ। त्यस पश्चात चाहिँ हामी तपाईँहरूलाई के हुन्छ है त, त्यस पश्चातको भिडियो चाहिँ हामी तपाईँहरूलाई पस्किनेछौँ। अब यो हाम्रो लोड गइरहेको छ है। यहाँ गाडीले अलिकति यहाँ कम्ती हालेर अब हामी साङमामा पनि अब हामी अलपत्र भएकोलाई अब हामी लोड गराउँदैछौँ। यो निरञ्जनको होला, निरञ्जनको होला। खनायो, खनाउनु ल। बोरा नि त दुई चारवटा बोरा ल्याउनुहोस् ल।
सजन दा, दुई चारवटा बोरा ल्याइदिनुहोस् ल, पल्टी गराएर